हेलो एभ्रिवान, मलाई लाग्दैन कि मैले कहिले यसरी sit down video one on one यसरी क्यामेरासँग बोलेर भिडियो बनाएको छु भनेर। अनि I feel like it's the right time. मैले अहिलेसम्म बनाएको मेरो भिडियोहरू हेर्दाखेरि एउटामा पनि छैन कि यसरी टक्क बसेर वान अन वान क्यामेरासँग बोलेर यसरी भिडियो बनाएको। म चाहिँ जहिले पनि कति केमा फोकस गर्थेँ भने स्टोरी टेलिङवाला भ्लग बनाउनमा फोकस हुन्थ्यो। कस्तो भने टक्क इन्ट्रो, मिडियम, बडी अनि एन्डिङ टाइपको, if you know you know type. अनि आज चाहिँ मलाई केही कुराहरू सेयर गर्न मन लाग्यो, त्यही भएर यसरी बसेर भिडियो बनाएको छु। कुरा चाहिँ के हो भने केही नै होइन, मलाई खासमा तपाईँहरूसँग कनेक्ट हुन मन लागेको हो। अनि I hope तपाईँहरूले पनि सेम फिल गर्नुहुन्छ होला। लेटेस्ट अपडेट, म चाहिँ अस्ट्रेलियामा छु अहिले। यहाँ आएर 2 महिना अराउन्ड भयो, ठ्याक्कै 2 महिना जति भयो। ओ ठ्याक्क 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 2 महिना जति भयो, ठ्याक्क 2 महिना जति भयो। यो 2 महिनाभन्दा अगाडि चाहिँ म युएसएमा थिएँ। त्यहाँ चाहिँ 1 वर्ष बसेँ मेरो ट्रेनिङको लागि। अनि त्यो 1 वर्षभन्दा अगाडि नेपालमा 3 महिना बसेको थिएँ। अनि त्यो 3 महिनाभन्दा अगाडि चाहिँ म दुबईमा थिएँ। दुबईमा 2 वर्ष जस्तो बसेँ। अनि त्योभन्दा अगाडि चाहिँ म ब्याक टु नेपालमै थिएँ। अनि वेदर एकदम राम्रो छ आज, न गर्मी न जाडो। तर अस्ट्रेलियाको वेदरको कुरा गर्दाखेरि चाहिँ मैले सोचेकै थिएन कि यहाँ पनि यस्तो 40 डिग्री सेल्सियस पुग्छ भनेर क्या। रिसर्च गर्नुपर्ने भयो मैले अझै हो। खाडीमा जस्तो भइहाल्यो नि, खाडीमा पो 45, 40, 48 degree Celsius पुग्थ्यो त यहाँ पनि त्यस्तो हुँदो रहेछ भनेर सोचेको थिएन मैले। वाइल्ड गर्मी, अहिले फेब्रुअरी मन्थ हो। अनि यहाँ चाहिँ ठ्याक्क नेपालभन्दा उल्टो हुँदो रहेछ। नेपालमा जाडो महिना हुँदाखेरि यहाँ चाहिँ गर्मी महिना हुँदो रहेछ। अनि यहाँ गर्मी महिना हुँदाखेरि उता जाडो महिना। अभियसली के भन्न चाहिँ मैले latest of the latest update चाहिँ के हो भने मैले फेब 14मा मलाई DJI Osmo Pocket 3 gift गरेको छ, which is I'm so happy about. म जहिले नि मेनिफेस्ट मात्रै गरिरहेको थिएँ यो कुराको लागि। क्यामेरा किन्न चाहिँ एकदमै मन थियो, अलिकति डिले भइरहेको थियो, अलिकति पछि किन्छु अलिकति पछि किन्छु भनेर के मिलिरहेको थिएन, मिलिरहेको थिएन, पछि किन्छु भन्दा भन्दै अनि here it is, DJI Osmo. एकदम अहिलेसम्म चाहिँ यस्तो ठिकठाकै लागेको छ। तर अब सबभन्दा मेन कुरा चाहिँ के हो भने what next भनेर क्या, अब के गर्ने त, क्यामेरा पनि आयो, अब मसँग एक्सक्युज नै छैन क्या भिडियो नबनाउनको लागि। जसरी भए पनि अब राम्रो भिडियोहरू बनाउनु पर्नेछ। तर म स्टोरी टेलिङवाला भ्लगलाई चाहिँ छोड्दिनँ, मलाई मनपर्ने नि त्यस्तै टाइपको हो। मलाई टक्क क्यामेरा उठाएर आज दिनभरिमा जे जे भइरहेछ त्यो चाहिँ मात्रै, म खाँदैछु, म यता जाँदैछु, म उठ्दैछु, म हग्दैछु, म बस्दैछु, यस्तो टाइपको चाहिँ भिडियो बनाउनु मन लाग्दैन। बट नो अफेन्स है, सिक्दैछु, अझै गर्नुपर्ने धेरै नै छ। अझै धेरै बोलेर मात्रै कामै छैन, म मेरो कामले देखाउने ट्राई गर्छु। 2025को गोलको कुरा गर्नुपर्दाखेरि चाहिँ 2025मा चाहिँ मैले 1K subscriber gain गर्छु भन्ने टार्गेट राखेको छु। I hope यो पुरा हुन्छ होला। भर्खर फेब्रुअरी त भइरहेछ 2025को, अझै 10 महिना जति छ। 10 महिना सोच्दाखेरि त it's a long period of time जस्तो लाग्छ, तर फेरि सोच्दाखेरि कति छोटो टाइम जस्तो लाग्छ। Let's see, मेरो यो जर्नीमा म अहिले 201 2 त्यस्तै सब्सक्राइबर छ। 200 सब्सक्राइबरदेखि 1000 सब्सक्राइबरको जर्नीसम्म तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने let's do it together. यदि मैले गर्न सक्छु भने अफकोर्स सबैले नै गर्न सक्छ, किनभने म I'm a normal guy, मैले सक्छ भने जसले पनि सक्छ टाइप सिट होइन। नेक्स्ट अपडेट चाहिँ के हो भन्दाखेरि म चाँडै बाली घुम्नको लागि जाँदैछु। 4 नाइट्स 5 डेजको लागि हो। अनि बालीको भ्लग हेर्नको लागि पनि स्टे ट्युन्ड, सब्सक्राइब गर्न न, you know what I mean होइन। I think यति नै थियो आजको भिडियोको लागि। I hope राम्रो राम्रो भिडियोहरू बनाउन सकौँ।
तपाईँहरूको लागि, मेरो आफ्नै, म आफ्नैको लागि, किनभने धेरै पहिलादेखि हो मैले भिडियो बनाउँछु, राम्रो भिडियोमा इन्ट्रेस्ट भएको धेरै पहिलादेखि हो। इभन 10 क्लासदेखि हो क्या। 10 क्लास भनेको मैले एसएलसी दिएको 2071मा हो, भनेपछि अहिले 2081, 82, 83 कति भइसक्यो होइन। त्यो टाइमदेखि प्रोक्रास्टिनेट मात्रै गरेर टाइप त्यस्तै टाइपको भइरहेको थियो। बिचमा हल्का फुल्का भिडियो पनि बनाएँ मैले एक दुई वर्ष, तर एक दुई वर्ष एकदम कन्टिन्युसली चाहिँ बनाएन। कहिले हप्तामा एउटा, कहिले महिनामा एउटा, कहिले 3 महिनामा एउटा, कहिले एक वर्ष ग्याप टाइप गरेर। अनि अब चाहिँ म एकदम कन्सिस्टेन्ट हुन ट्राई गर्छु। अनि धेरै भयो क्या, यो सोच्दा सोच्दा मात्रै नहुने रहेछ। अब it's time for me to do something and make it happen. यति भन्दै I will see you in the next video. Thank you for watching if you're watching till here. Sayonara.